सबैजना मान्छेलाई पैसा कमाउने इच्छा छ, सबैजना मान्छेलाई धनी इच्छा हुन्छ, तर त्यो गर्नुपर्छ। तर विधिमा रहेर, सीमामा रहेर, कानुनलाई अवज्ञा नगरी गर्नुपर्छ। त्यसो नभए कारणबाट समस्या सिर्जना भएको मलाई लाग्छ। यो देश फेरि हल्लै हल्लाको देश हो। हेर्नुहोस्, एउटा सानो भने उता नि हल्ला हुन्छ, उता नि हल्ला हुन्छ। मलाई के लाग्छ भने यो सहकारी क्षेत्रमा केही ठुल्ठुला सरकार सहकारी क्षेत्रले विधिभन्दा बाहिर गयो होला, तर गाउँठाउँको सहकारीहरू अन्य जम्मा 30,000मा गल्ती त 4 5 11 12 न त्योभन्दा अलिक धेरै नै गर्यो होला, अरू त धेरै गरेको छैन। तर हल्लै हल्लामा छ, सहकारी सकियो, सहकारी खतम भयो भन्ने हल्ला छ। हल्ला किन गर्नु, काम गर्दा भयो नि त। कहाँ कहाँ समस्या त्यसलाई चाहिँ निर्कोल गरेर जसले चाहिँ बेमान गरेर त्यसलाई कारवाही गरेर प्रक्रिया अगाडि बढाउँदा भइगयो नि। धेरै हल्ला गरिसकेपछि के हुँदो रहेछ, मान्छेहरूको साइकोलोजी रूपमा मान्छे डराउँछ। अब सहकारी बेठिक भनिसक्यो, उसले कम राम्रो गरेको छ। हिजो गाउँको मान्छेले जिल्लामा आएर पैसा लिएर आउन पर्थ्यो, गाउँको मान्छे सहर धाउनु पर्थ्यो नि। गाउँ गाउँमा सहकारले राम्रो काम गरेछ, गाउँको समस्यालाई जनताका दैनिक सरोकारका सहल हल गर्दै आएको छ। तर यसको अहिले बेठिक भइसकेपछि मान्छेहरू डराउँदो रहेछ। बेठिक भएपछि मान्छेको के हुन्छ, अलिक समस्या हुँदो रहेछ। यसले गर्दा म तपाईँहरूलाई आग्रह गर्छु, निवेदन गर्न चाहन्छु, हामीले जे समस्या त्यसलाई ठिक ढङ्गले निर्कल गरेर त्यसलाई कार्यान्वयन गरिहाल्नुपर्छ। हाम्रो धेरै कुरो अड्किन्छ, आयोग धेरै बन्छ, आयोगले निष्कर्ष निकाल्छ, त्यो कार्यान्वयन हुँदै हुँदैन। अनि आयोग पनि के चाहन्छ भने लम्बाउनु चाहन्छ आफ्नो आयोग। तर यो समाधान गर्न निम्ति सबैजना जुट्नुपर्छ, सबैजना लाग्नुपर्छ। दुनियाँको इतिहासहरूमा पत्रकार साथीलाई थाहा छ, सहकारी अभियन्तालाई थाहा छ। हेर्नुहोस्, सबैभन्दा सोसाइटी जाग्नु पऱ्यो हरेक चिज काम गर्नु निम्ति। त्यो वातावरण बनाउनु निम्ति लिडरसिप त्यो सरकारले गर्नुपर्छ, त्यो सहकारिता अभियन्ताले नि गर्न पऱ्यो। थुप्रै समितिहरू, समितिको अध्यक्षले एक से एक भाषण दिनु भएन, उहाँहरू लागेको लागेको हुन्छ, तर समाधान हुँदैन। किन हुँदैन? यो गम्भीर कुरो छ। यसलाई समाधान गर्नको निम्ति, लाग्नका निम्ति म तपाईँहरूलाई अपिल गर्छु, म आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, यसमा दुविधै नमान्नुहोस्। तपाईँहरू यहाँबाट आएका कङ्क्रिट कुराहरू यो समाधान गर्नका निम्ति म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तर ढिलो नगर्नुहोस्, चाँडो गर्नुहोस्। 1 2 3 म कार्यान्वयन गर्नका तपाईँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्दै।